खै यसले बुहारी कहिले ल्याउँछ र म भात नपकाउँ, भात पकाउने फुर्सद पाउँछु कि भनेको। बा भात पका तिमीहरू भन्ने हो है।
रुइदिउँ क्या हो म।
अरे।
ह्यान्डसम देखाएको छ बाबालाई नि केस काटेर।
अरे त्यसै ह्यान्डसम नि हौ, त्यसै तेरो आमा आएको हो मसँग। अरे।
टिपेको भर्खरै टिपेको सब्जी यति छ है त हाम्रोमा भने, र फ्रेस फ्रेस अर्ग्यानिक मिठो नै हुन्छ। अन्त बोट चाहिँ यहाँ छ है त। सो अल राइट गाइस, नमस्ते एभ्री वान, हजुरलाई स्वागत छ हाम्रो गाउँले भ्लगमा। र फिलहाल भने 2 बजी भ्लग सुरु हुँदैछ, अझै नभनौँ खास सुरु गरेको बिहानै हो, बिहानको सुरु गरेको भिडियोमा चाहिँ साउन्डै आएन रहेछ है। यहाँ के हुँदैछ त म भन्न चाहेँ हजुरहरूलाई।
डर लाग्छ म त कहिले।
अझ आउनु भएको छ हाम्रोमा है। अझ क्या गर्दा बदमास गर्दा है? अझ जाने होइन नाम्ची मसँग जाने होइन घुम्नु जाने है? ल ल
बा।
ढुक्कै छ, अझसँग जाने हो।
त्यहाँ कुहिएको चाहिँ नदिनु, त्यो कुहिएको नदिनु नि, हेर्नु अहिले अर्काउँछ कि बाबा।
तेल हालिदिइहाल्छ नि अझले, चिया हाल्दैन मलाई।
त्यो बनाएको छु म।
अझ आउनु चिया खानुपर्छ छोडिदिनु। अब बुढापाकालाई अब भनेर पनि भनि सकिँदैन होइन, त्यो हामी चाहिँ खोयाहरू दिँदैनौँ नि त, मतलब गाईलाई त्यो मकैको खोस्टाहरू दिँदैनौँ। पहिला एकताल बिमार भएको थियो नि त त्यसै कारण है। तर अझले हुन्छ दिनुपर्छ दिनुहुन्छ ताकतिलो हुन्छ भनेर दिन्छ नि त। र त्यो पानी भने भर्खर रोकिला जस्तो भएको छ र बाबा जानु भएको छ बजारमा, आज केस काट्न जाने भन्दै थियो नि त, छाता लानु भएको छ। र बहिनी भने आज 14 अगस्तको दिन पनि बिचरा बहिनीको फुर्सद छैन, किन भन्दाखेरि प्र्याक्टिसको लागि गएको छ के। यस्तो हल्ला गर्दै आउँछ नि यो, खोइ के ल्याएर आइस?
बिस्कुट।
हँ? खोइ पाएन नि त भोलि लाउने ब्यागमा चाहिँ के लाउनु पर्ने अरे?
ब्यागमै। कमरबन्द मात्रै, ए कमरबन्द ग्लोभ्स र घाँटीको मात्रै पास हो।
कमरबन्द के हो कमरबन्द?
कमरबन्द।
बाबा भेटिनुहोस् बाबा।
बा भेटेको त यसले फेरि दङ्गाएर सक्थ्यो नि, दङ्गाउनु पाएन।
ल सो फाइनली बहिनी आइसकेको छ। आज पनि प्र्याक्टिस गर्दा तिमीहरूलाई?
भोलि 7 बजी त लाइन लाग्नु पर्ने स्कुलमा पो।
अघि भने हाम्रो बहिनीको आगमन भएको थियो र अहिले भने बहिनीको बाउ बहिनीको बाबाको आगमन भएको छ होइन?
तेरो चाहिँ को?
होइन नि? के ह्यान्डसम ह्यान्डसम देखाएको छ बाबालाई नि केस काटेर।
तेरो चाहिँ को अरे?
अरे त्यसै ह्यान्डसम नि हौ, त्यसै तेरो आमा आएको हो मसँग।
ह्यान्डसम नि।
अरे।
म होइन कति सुतेको हेर्नु नि,
बेलुका के सुताएको थियो, एउटा मात्र सुतेको थियो त्यहाँ कि भरे
कति मजाले सुतेको हेर्नु नि
भाइ काबु भएर चामल
त गएछ।
र फिलहाल भने चाहिँ खुवाइ हुँदैछ खाजा, खाजा नभनौँ खाना भनौँ, बिहान अलिक कम्ती खाएको थियो हो। र अहिले यहाँ भात खुवाइ हुँदैछ पनि कति 4 बज्न आँट्दा। सब्जी बिहानकै हो सबै कुराहरू है। सुप छ, मासुको सुप अब खाने हो। मम्मी र म खाइरहेको छौँ, बहिनी खाँदैन अरे। बहिनीले मासु सुप खाइरहेको अरे स्कुलमा।
भात खाएर आएको रे म।
यता भने चाहिँ बेलुकाको लागि रेडी गर्दैछ मम्मीले है।
खै यसले बुहारी कहिले ल्याउँछ र म भात नपकाउँ, भात पकाउने फुर्सद पाउँछु कि भनेको। बा भात पका तिमीहरू भन्ने हो है।
रुइदिउँ क्या हो म।
आमा भात पकाउनु है भनेको हो भाइ, भात पकाउनु है भन्ने हो कि बा?
भाउजू छिटो आउनै भन्न अब म चाहिँ यहाँबाट।
तिमी चुप लाएर बस न, पकाइहाल्छ नि आमा मम्मीले भन्ने हो।
त्यही त हाँसेको हेर्नु यो हाँसोस् त।
तिमी चुप लाएर बस न, मम्मीले भात पकाइहाल्छ नि।
सो यहाँ चाहिँ छ इस्कुसको मुन्टा र तुने बोडी है, हाम्रोमा फलेको सबै कुरा।
त्यही त तैँले गाली कति खान्छस् खान्छस् नि, किनभने त मैले यहाँ सब्जी पुऱ्याउनु कति साह्रो पर्छ, त्यति बेला त्यहाँ त सब्जी हो है कस्तो साह्रो पर्छ नि है, भात पकाउन मात्रै याद हुन्छ नि त।
भाउजू चाहिँ ल्याउनु कि अलिक केस बाँड्ने जान्ने कि ल्याउनु ल, मेरो केस बाँडिदिनु मम्मीलाई पर्दैन नि त, भाउजूले बाँडिदिइहाल्नु।
ला साला अब बुढी हुन्छ नि केस बाटी बस्नु होला, सरम पनि छैन।
सो गाइस यहाँ भने चाहिँ मम्मी हुनुहुन्छ होइन। र फाइनली म भने चाहिँ घर अघि आइपुगिसकेको छु है। र सधैँको जसरी नै स्कुलमा प्र्याक्टिस भयो। र भोलि भने चाहिँ 15 अगस्त है, स्वतन्त्र दिवस भनौँ है, इन्डिपेन्डेन्स डे। योपालिको चाहिँ 80th independence day हो गाइज होइन। त्यो हजुरहरूलाई मेरो परेड कस्तो लाग्छ भनिदिनुहोस् होला है भ्लगमा कमेन्ट गरेर है।
र हजुरहरूले देखिहाल्नु होला हाम्रो बहिनीले भ्लग गरेको के कस्तो गर्यो याद भएन होइन। र मम्मीले बोलाउनु हुँदैछ, मम्मी फेरि बोलाउनु त, फेरि बोलाउनु त आइज भन्दै।
आइज भाइ।
यहाँ के हो अन्त बिउ त अस्ति राखेको होइन, गएछ त यहाँ
भएछ नि सबै भुइँभरि भएछ।
भुइँभरि झरेछ। हाम्रोमा चाहिँ अब करेलाको बिउ देखाउँछु ल।
मैले ढाकीले भने
मैले ल्याएँ नि बहिनी त ऊ अल्छी गरी आउनु। यहाँ छ है त करेलाको बिउ, अस्ति बिउ राखेको थियौँ।
त्यहाँ बिउ त्यहाँ भुइँमा हेर्नु सबै बिउ काँक्रा
ल कसरी यहाँको टिपेको थिइनँ, यहाँ छैन काँक्रा।
काँक्रा टिपिरहेको
काँक्रा कचल्टेको काँक्रा छ त नि यहाँ त।
छैन।
कचल्टेको काँक्रा के हो? करेला नि कचल्टेछ पुरै यहाँ त।
यहाँ त बिउ
सबै भुइँमा झरेछ नि त। चिसो रहेछ त यो त।
ऊ दाना हेर्नु भुइँमा।
मामा यहाँ पनि करेलाको बिउ एक बिउ छ है, अर्को सालको लागि हुन्छ। यहाँ चाहिँ सबै दानै दाना। अब भने चाहिँ घाँस काट्नु जानुपर्नेछ, किन भन्दाखेरि भोलि 15 अगस्त है। हुन त भ्लग आउँदा अलिक लेट नै भइसकेको हुन्छ, लेट नै आउँछ भनौँ भ्लग। उयो चाहिँ राख्ने एक दिनमा टिप्ने, माथिको टिप्ने सेतो माथि
माइजूलाई राखिदिने होइन अन्त? सेतो टिप्नु माइजूलाई लगिदिने होइन एक दुईवटा त अन्त एकछिन राखेर आइतबार टिप्यो भने
करेला करेला अब कहाँ टिप्नु भेट्दैन मैले आइज टिप।
पल्लोपट्टिको एउटा थपेर अस्तिको काकीलाई पठाइदिनु न है।
फाइनली गाइस कस्तो दामी छ है हाम्रोमा। यो चाहिँ एकदमै लोकल बिउ है यो चाहिँ। भेट्छ टिप्नु नि, कताबाट भेट्नु? ए यहाँ त्यो त भेटिहाल्छ नि।
यो त होस् ल, मैले लगिदिनु त्यो यो टिप्नु के गर्नु त्यो
अँ ओके, यसरी टिप्ने आएर त जम्प गरेर टिप्ने मात्रै नि। 1 2 3 गो। ला हुन्छ त्यस हुन्छ नि। अब यो अलिक टेसिलो हुन्छ है, मलाई चाहिँ त्यस्तो लाग्छ सेताले करेला, अरूलाई चाहिँ कस्तो लाग्छ को नि। टिपेको भर्खरै टिपेको सब्जी यति छ है त हाम्रोमा भने। र फ्रेस फ्रेस अर्ग्यानिक मिठो नै हुन्छ। अन्त बोट चाहिँ यहाँ छ है त, देख्न सक्नुहुन्छ हजुरहरूले करेलाको बोट स्टिल छ एक दुईवटा करेला। यो चाहिँ माइजूलाई लानु लागि राखिदिएको, बोटमा राखेको छौँ। नाम्ची लानुपर्ने छ माइजूलाई, त्यसै कारण चाहिँ बोटमै छ। अब जानुभन्दा एक दिन अगाडि टिप्नुपर्छ कि। यो चाहिँ हो काँक्राको बोट प्लस करेलाको बोट पनि छ। काँक्रा सक्दै गरेको अवस्था है। यिनीहरू चाहिँ बिउ राखेको सबै अब कचलिनु थाल्यो काँक्रा पनि। अब गएर घाँस काट्ने हो, भोलि जाने हो बिहानै बहिनीको परेड हेर्ने, डान्सहरू हेर्नु बस्दिनँ होला, किन भन्दाखेरि जग्गा सानो छ कि बजारमा हुन्छ। फेरि हाम्रोमा चाहिँ अब 15 अगस्त मनाइन्छ बजारमा हो, तर धन्न 15 अगस्त चाहिँ 15 तारिक मनाइन्छ नि लास्टमा। हामी जग्गै हुँदैन कि हेर्ने, खुट्टा हाल्ने जग्गै हुँदैन भोलि त। भलिबल पनि हुन्छ, हेर्ने जग्गै हुँदैन।
बहिनीसँग पनि नटिपौँ है।
भैँसिङ होस् न एक दिन रहोस् न अन्त, छिपिहाल्दैन नि त होइन, छिपिहाल्दैन नि त। र यो पालि चाहिँ हाम्रोमा खासै राम्रो सब्जी भएन है। नेक्स्ट इयरदेखि चाहिँ अलिक भक्कु भक्कु रोप्ने प्लान भएको छ हाम्रो हो। नेक्स्ट इयर त के भने यो पालिदेखि नै प्लान चाहिँ भएको छ के चाहिँ। र कुखुराहरू यहाँ छ होइन। अन्त के भयो अस्तिको इन्सिडेन्ट भन्दाखेरि इन्सिडेन्ट छ अरे फेरि इन्सिडेन्ट होइन, के भयो भन्दाखेरि चाहिँ कुनै कसको कुकुर आएर चाहिँ हाम्रो घरको ठुलो भाले खाइरहेछ कि, मम्मीले पनि देख्नु भएछ। अन्त कुकुरले नि हाम्रो घरको कुकुरले पनि खेदायो, मम्मीले पनि खेदाउँदा है, तर पनि लुसिहालेछ, मरिहालेछ है। आइसले कता पनि देखेको
यतापट्टि बिउ राखेको कि
भैँसी सिङ हेर्नु नि, भैँसी सिङ हाम्रो फलेको भैँसी सिङ। यो चाहिँ अर्कै कति लामो यो त नि, मल राम्रो पाएछ योपालि बाख्राको मलले गर्दाखेरि होला है। कम्ती फल्ने तर राम्रै फल्यो घरमा खानु लागि। कता कता ए अहिले फल्यो त अन्त, अस्ति त फलेन।
यो खास भएन नि हाम्रो, यो झ्याङै उयो भयो।
अस्ति राम्रो फलेन, अहिले राम्रो फलिरहेको छ त हौ।
यसो यो हाम्रो चाहिँ नि सबै एकै ठाउँ भयो नि त। करेला पनि फल्छ, टिप त्यो करेला पनि।
ओ कहाँ देखेँ करेला? करेला त आफै उम्रेको यहाँ पनि। र त्यो देखिहाल्नु होला, हजुरले भैँसी सिङ है। कहाँ छ यो फर्सी? त्यो एउटा मात्रै योपालि फर्सीले पनि धोका दियो हामीलाई। अब यो एउटा छ, यो पनि बिउ राखेको हो ढुङ्गामाथि। र इस्कुस चाहिँ हाम्रोमा यहाँ पनि छ है। अस्ति यहाँ 3-4वटा टिप्यो होला सायद यहाँको इस्कुस, त्यहाँदेखि छैन फेरि। यसरी कुद्छ कि अनि तल तल त्यहाँदेखि खान्छ।
एक्लै हुँदा खेदाउँछ, सिया सिया भएपछि तल त खेदाउनु सक्दैन।
अँ त्यहाँदेखि खाइदिइहाल्छ।
भाइ झाँग्रा
र फिलहाल भने चाहिँ हाम्रो डिनरको समय भइसकेको छ। र आज पनि हाम्रोमा एकदम स्पेसल छ गाइस डिनर, के भन्दाखेरि चाम्रे माम मेरो फेभरेट हो गाइस है।
भाइको फेभरेट।
र अचार, त्यहाँदेखि यहाँ छ के निङ्रा आलु, यतै छ, सबैजना बसेर खाइरहेछौँ। के भयो?
मैले उल्टा हातले मुछेछ।
कुचिङ कुचिङ। र सबैजना बसेर खाइरहेछौँ है, त्यस्तै छ। र त्यो आजको लागि भ्लग यति नै। Thank you so much for watching. भेटौँ त हामी नेक्स्ट भ्लगमा। So till then stay safe, take care, bye bye guys.
भाइ मिठो भएछ चाम्रे।
अहिले चाहिँ म कहाँ जाँदैछु भन्दाखेरि अहिले भने चाहिँ म जान लागेको, मैले चाहिँ अस्ति सफा गरेको थिएँ नि त्यो ठाउँ चाहिँ कस्तो भएछ भनेर हजुरहरूलाई देखाउनको लागि जान लागेको है। वाउ गाइस, यहाँनिर हजुरहरूले देख्न सक्नुहुन्छ होइन, यो चाहिँ मैले अस्ति सफा गरेको थिएँ नि त।
भोलि भने चाहिँ गाइज म घर सायदै 5:30, 5, 5:30तिर आइपुग्छु होला। किन भन्दाखेरि डान्स सक्दा, भलिबल सक्दा है, त्यहाँदेखि चाहिँ परेड सक्दा, डान्स सक्दा, भलिबल सक्दा, त्यहाँदेखि हाम्रो त्यो एनाउन्स हुन्छ नि गाइस, हाम्रो गिफ्टहरू पाउने एनाउन्स हुन्छ नि, त्यहाँदेखि त्यो हुँदा, सर्टिफिकेटहरू पाएको एनाउन्स हुँदा, त्यसो गर्दा ओर्दा घर आइपुग्दा ओर्दा 5:30हरू हुन्छ होला है। र भोलि भने चाहिँ, पर्सि भने चाहिँ गाइस मेरो भिडियो आउँछ है, मार्च पास्ट खेल्दै गरेको होइन, र एकदमै मजा आउँछ है।